2082 साल वैशाख 3 गते आज नेप्से 9 पोइन्ट्सले बढेर 2698मा गएर बन्द दिएको छ। र नेप्सेको आजको यो मुभ पछि चाहिँ हामी नेप्सेमा बाई, सेल, होल्ड कुन अवस्थामा बस्नुपर्छ र डिफ्रेन्ट सेक्टरहरूको चाहिँ के कस्तो अवस्था छ, कसरी ट्रेड सेटअप गर्न सकिन्छ। र आज नेप्से त बढेको छ, तर आज चार्टिङ सफ्टवेयरमा गएर हामीले क्यान्डल हेऱ्यौँ भने क्यान्डल चाहिँ नेगेटिभ बनेको छ, रातो बनेको छ। त्यो चाहिँ भनेको के हो, किन त्यस्तो भयो भनेर त्यो कुराको विश्लेषण यो भिडियोमा गर्नेछौँ। र भिडियो लास्टसम्म हेर्नुभयो भने तपाईँहरूको लागि एउटा इम्पोर्टेन्ट एनाउन्समेन्ट पनि छ। र आजको नेप्सेको हामीले मुभ हेऱ्यौँ भने चाहिँ प्रि ओपनमा चाहिँ नेप्से बढेर 13 पोइन्टसम्मले बढेको थियो होइन। र त्यसपछि चाहिँ लगभग बजारमा गिरावट भयो। त्यो गिरावट खुम्चिँदै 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 गएर चाहिँ नेप्से लास्टमा चाहिँ 9 पोइन्ट्सले बढेको छ। त्यसैले गर्दा नै आजको क्यान्डल चाहिँ रातो बनेको हो, किनभने जतिमा ओपनिङ भएको थियो त्यतिमा क्लोजिङ हुन पाएन। ओपनिङ आज 2700मा भएको थियो, 2700 छोएको पनि थियो होइन, तर क्लोजिङ हुँदा त्योभन्दा तल भएर क्यान्डल रातो बनेको छ। तर हिजोको जुन क्लोजिङ थियो त्योभन्दा चाहिँ आज नेप्से माथि गएर बन्द दिएको छ। त्यही भएर नेप्सेमा चाहिँ एउटा पोजिटिभ वृद्धि देखेको छ भनेर हामीले भन्न मिल्छ। आजको टप गेनर्स हेऱ्यौँ भने कोरबियल, बिएचएल, एनएमआइसी, क्रेस्ट, राधी रहेको छन्। सबैले लगभग 10% सर्किट हानेको छन् होइन। त्यही भएर आजको बजारको वृद्धिमा केही दम छ भनेर पनि भन्न मिल्छ। आज इन्ट्राडेमा त केही राम्रै गिरावट भयो, तर लास्टमा चाहिँ यसरी बढ्दा बढ्दै बन्द दिएको छ नेप्सेले। बुलिस मोमेन्टममा बन्द दिएको छ भनेपछि चाहिँ अब भोलि पनि यो मोमेन्टम कन्टिन्यू हुने सम्भावना एकदमै बढी हुन्छ। आज टप लुजर्स हेऱ्यौँ भने चाहिँ 5%ले जिएल, बिएसएल, सिन्धु, आरएफपिएल, एमएफएल होइन, दुईदेखि 5%ले नेगेटिभ सर्किट हानेको छन्। त्योभन्दा चाहिँ पोजिटिभ सर्किट हान्ने कम्पनीहरू धेरै छन्। त्यही भएर बजारमा बुल चाहिँ अब स्टक हुँदै गएको हो कि भन्न मिल्छ। टप टर्नओभर हेऱ्यो भने NGPL, Radhi, DHL, NRN, SPPL। Top volume हेऱ्यो भने NGPL, BHL, Radhi, UPCL, SSHL। Top transaction हेऱ्यो भने एनजिपिएल, बिएचएल, राधी, एचआरएल, युपिसिएल। आजको मार्केट समरी हेऱ्यो भने 7 अर्बको भल्युम आएको छ। विगतमा 4-5 अर्ब आइरहेको थियो होइन। अस्ति नेप्सेले ब्रेकआउट गर्दाखेरि 11 अर्बको आएको थियो, अहिले 7 अर्बको आएको छ। अब यो भल्युममा चाहिँ बाईको भल्युम हो कि सेलको भल्युम भनेर हामी त्यसलाई ब्रेकडाउन गर्ने नै छौँ होइन। र आज चाहिँ कुन कुन सब इन्डेक्सको नेप्सेको वृद्धिमा कति कति हात रह्यो त्यो पनि हेरौँ। अब ब्याङ्किङ त्यस्तै हो, बढ्दैन। डेभलपमेन्ट ब्याङ्क चाहिँ आज जो सर्किट हानेको छ 1%ले होइन। Hotel and tourism 1.6, sorry hydro power 1.63ले आज हाइड्रोमा पनि चाम देखेको छ भन्न मिल्यो। त्यही भएर आजको बजारको लिडर भनेको हाइड्रो पावर नै रह्यो। अरू एभरेजमा बढेको छन्, बरु घटेको छन् होइन। त्यो हिसाबले हामीले हाइड्रो पावरमा पनि केही ट्रेडको सम्भावना हेर्न सक्छौँ भन्ने कुरा हो। अब चाहिँ चार्टमा गएर एनालिसिस गरौँ होइन, के कसो छ भनेर। आज क्यान्डलस्टिकलाई मात्रै हेऱ्यो भने यसलाई चाहिँ अप्पर विक अप्पर स्याडो थोरै छ, लोवर स्याडो अलिकति बढी छ भनेपछि लोवर रिजेक्सन छ। भनेको बजारले चाहिँ माथिदेखि तल झर्ने भन्दा पनि तलदेखि माथि जान खोजेको छ भनेर हामीले बुझ्न सकिन्छ। र यो चाहिँ ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनेको छ होइन। यो चाहिँ टपमा बनेको भए चाहिँ यसले बजार केही झार्ने सम्भावना हुन्छ भनेर हामीले भन्थ्यौँ होइन। तर सपोर्टको नजिक बनेर यसले ह्याङ्गिङ म्यान भन्दा पनि ह्यामर क्यान्डलको चाहिँ रोल धेरै प्ले गरेर अब बजारलाई माथितिर नै लाने हो कि भनेर एउटा कन्क्लुजन निकाल्न मिल्छ। त्यो मैले किन पनि भने भन्दा चाहिँ इन्भेस्टमेन्ट सेक्टरले चाहिँ यो जुन आफ्नो पुरानो हाई थियो नि यसलाई ब्रेक गरिसकेको छ र ढिलो चाँडो नेप्सेले र अरू सेक्टरले पनि मोमेन्टम पक्रिसकेपछि चाहिँ यसलाई ब्रेकआउट गर्ने नै हो भनेर चाहिँ मैले भन्न सक्छु। कुनै पनि सेक्टरले यसलाई आफ्नो पुरानो जुन हाई थियो त्यसलाई ब्रेकआउट नगरेको भए चाहिँ मैले त्यस्तो भन्ने थिएन। तर एउटा सेक्टरले ब्रेकआउट गर्ने बित्तिकै त्यसमा चाहिँ बिग फिसर र स्मार्ट मनीले चाहिँ इन्ट्री गरिसकेको हो भन्ने चाहिँ हामीले कन्फर्मेसन पाउँछौँ। त्यो हिसाबले हामीले नेप्सेमा पनि त्यही हिसाबले एनालिसिस गर्न चाहिँ सक्छौँ होइन। मोटामोटी बजारको इन्डिकेटरहरूले के के भन्छन् हेरौँ होइन। मुभिङ एभरेज 9 डेज हो, यो चाहिँ केही सर्ट टर्म इन्डिकेटर हो। यसले बजारमा चाहिँ सर्ट टर्ममा के कसो मोमेन्टम छ भनेर देखाउने गर्छ। र मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेजभन्दा माथि क्लोजिङ दिएको छ भनेपछि सर्ट टर्मलाई पनि बजार बुलिस मोमेन्टममा छ भनेर बुझ्न पाइन्छ होइन। ठुल्ठुलो क्यान्डलले बढेको छैन र रातो रातो क्यान्डल पनि बनाएको छ होइन। तर पनि मुभिङ एभरेजको 9 डेजको लाइनभन्दा माथि हुनु भनेको बजार पोजिटिभ मोमेन्टम र बुलिस मोमेन्टम हो। यसरी मुभिङ एभरेज लाइनभन्दा तल जाँदाखेरि बियरिस मोमेन्टम थियो, माथि गएपछि बुलिस मोमेन्टम हुन्छ। त्यसमा चाहिँ प्रश्न गर्नुपर्ने केही पनि आवश्यकता छैन। बलिङ्गर ब्यान्ड हेऱ्यौँ भने मिडल ब्यान्डलाई चाहिँ हिजो र आज ब्रेकआउट दिइसकेको छ र माथि सस्टेन गर्न थालिसकेको छ। यसबाट पनि बजार चाहिँ मिड टर्ममा पनि अब एउटा बुलिस मोमेन्टममा आइसकेको चाहिँ कन्फर्मेसन पाइन्छ। बलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको मुभिङ एभरेज 20 हो र 20 दिनको एभरेज प्राइसभन्दा पनि बजार माथि छ भनिसकेपछि स्वतः त्यो बुझ्नुपर्ने कुरा हो, धेरै भन्नु पनि पर्दैन। अब सुपर ट्रेन्ड हेरौँ होइन, सुपर ट्रेन्डले यो दिन बाई सिग्नल दिएको थियो, त्यसपछि चाहिँ केही साइडवेज रहेर मोमेन्टम लुज गरेको सङ्केत भने दिएको छ, तर पनि स्टप लस हिट गरेको छैन, राम्रो छ। तपाईँले सुपर ट्रेन्ड मात्र पनि फलो गरेको भए अहिले तपाईँ बजारमा प्रफिटमै हुनुहुन्थ्यो है। नेप्से हेरेर मात्र यसरी इन्ट्री लिनु मिल्दैन, तपाईँको कुन स्क्रिप्ट हो त्यसमा पनि तपाईँले इन्डिकेटर लगाएर सुपर ट्रेन्ड लगाएर बल्ल इन्ट्रीको कन्फर्मेसन लिनु होला है। ल अब आरएसआई र स्टोचास्टिक आरएसआईबाट पनि बजारको विश्लेषण गरौँ के कस्तो छ अवस्था भनेर। स्टोचास्टिक सरी आरएसआईले चाहिँ यहाँनिर बटन लगाएको हो होइन। यो बेला मैले यतिखेरै मेरो सब्सक्राइबरहरूलाई चाहिँ इन्ट्री गर्नु होला भनेर भनेको थिएँ, ठ्याक्क नेप्सेले यो बटन लगाउँदा यो हरियो क्यान्डल बन्नुभन्दा पहिला नै, त्यही भएर तपाईँहरू मजाले प्रफिटमा हुनुहुन्छ, धेरै कुरा गर्नु पनि पर्दैन, किनभने स्टोचास्टिक आरएसआईले पनि यही बेला क्रस ओभर दिएको हो, तपाईँले हेर्न सक्नुहुन्छ। मैले अलिकति यस्तो गरेर देखाइदिन्छु, हेर्नु कुन दिन क्रस ओभर दिएको थियो बाईको लागि यो बेला होइन। स्टोचास्टिक आरएसआईको पनि बाई कन्फर्म छ, एउटा डबल प्याटर्न अथवा हुक बनाउने तर्खरमा छ, त्यसपछि मजाले माथि बढ्ने सम्भावना चाहिँ एकदमै बढी छ, त्यो ध्यान राख्नु होला होइन। अब जसले मेरो भिडियो पहिला हेर्नुभएको थिएन, बल्ल जोडिनु भएको छ, यसो टुप्पो टुप्पोमा फस्नु भएको छ भने तपाईँले अब कुरेर बस्ने हो र कतिखेर बजारले चेन्ज अफ क्यारेक्टर गर्न थाल्छ एसएमसी कन्सेप्टको हिसाबले, त्यतिखेर चाहिँ एक्जिटको लागि डिसिजन लिने हो। आरएसआईमा चाहिँ अहिले केही कन्फ्युजन छ होइन, तर पनि यसरी अर्को second level of W pattern form गरेर फेरि माथि बढेको छ। आज 50 लाइनलाई पनि क्रस गरेर माथि बढ्न सफल भएको छ होइन, 51मा गएर यहाँ बन्द दिएको छ भनेको चाहिँ ट्रेन्डिङ जोनमा छिरिसकेको छ भन्ने कुरा हो। अब के सेक्टरहरूको हेरौँ के छ अवस्था भनेर, नेप्सेले मात्र पनि सेक्टरहरूको कस्तो छ भनेर हामीले भन्न मिल्दैन, सेक्टरमा इन्डिभिजुअली जानुपर्छ हामी। र सेक्टरमा गयो भने एकैछिन मेरो इन्टरनेट स्लो भएर चाहिँ यो चार्ट खुल्न अलिकति समस्या भइरहेको छ, त्यसको लागि चाहिँ सरी। ल खुल्यो। र सेक्टरको के छ भन्दा एउटा हामीले बलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि लगाउन सक्छौँ। यो इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ अप्पर ब्यान्डले घुचटेको हो पक्कै पनि होइन। अब यहाँ घुचट्दाखेरि चाहिँ यसरी रिजेक्सन फेस गरेको थियो र यहाँ घुचट्दाखेरि पनि रिजेक्सन फेस गरेको छ, तर यहाँ चाहिँ क्लियर एउटा सुटिङ स्टार क्यान्डल थियो, त्यसले बजार झार्ने कन्फर्मेसन थियो। यहाँ चाहिँ त्यस्तो छैन है, यहाँ अप्पर विक फर्म भएको छैन, त्यही भएर भोलि चाहिँ यो यसलाई लिक्विडिटी बनाएर अझै अर्को हरियो क्यान्डल फर्म गर्न सक्ने प्रोभाबिलिटी एकदम धेरै हुन्छ। तर त्यस्तो नभएर आजको यो जुन गिरावटको क्यान्डल छ यसलाई भ्यालिड गर्दै ठुलो बियरिस माराबुजु क्यान्डल बनायो भने चाहिँ यहाँ इभिनिङ स्टार क्यान्डल स्टिक प्याटर्नको चाहिँ सिर्जना हुन्छ। त्यसपछि चाहिँ हामीले सेलको लागि केही हेर्न सक्छौँ। अहिले एकैछिन कुर्नुपर्छ, किनभने आरएसआईले पनि ओभरबोर्ड जोनमा खासै गएको होइन, भर्खरै एउटा हुक फर्म गरेर स्टोचास्टिक आरएसआई बढेको छ। इन्भेस्टमेन्ट सेक्टर अलिकति राम्रो मोमेन्टममा छ, एक दुई दिनको कन्फर्मेसन हामीले लिन नै सक्छौँ होइन। तर जसले अब माथि बस्नुभएको छ उहाँहरूले कुर्नु बाहेक अरू केही पनि अवस्था छैन। मैले चाहिँ तपाईँहरूलाई पर्सनली इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ यो रेन्जमा बाई गर्नु भनेर इन्ट्री दिएको थिएँ। मेरो पुरानो भिडियो हेर्न सक्नुहुन्छ, पत्याउनु भएन भने यहाँ हेर्नु तपाईँले स्टोचास्टिक आरएसआईले यो दिनै बाई क्रस ओभर दिएको थियो र आरएसआईले पनि यहाँनिर डबल प्याटर्न फर्म गरेको थियो, त्यही भनेर मैले बाईको लागि सिग्नल दिएको थिएँ। र सुपर ट्रेन्ड हेऱ्यो भने बाई सिग्नल स्टिल भ्यालिड छ, सुपर ट्रेन्ड मजाले माथि गएको छ होइन, यसले सेक्टरमा राम्रो मोमेन्टम भएको पनि देखाउँछ। सुपर ट्रेन्डलाई ब्रेकडाउन गर्ने बित्तिकै जसले चाहिँ सुपर ट्रेन्ड हेरेर ट्रेड गर्नुहुन्छ, सुपर ट्रेन्डको लागि लोयल हुनुहुन्छ, उहाँहरूले यो फलो गर्न सक्नुहुन्छ। मेरो पर्सनल यो स्ट्राटेजी त होइन, मेरो चाहिँ आरएसआई र stochastic RSI plus SMC concept हो प्राइस सेक्सनको। त्यो पनि सिक्न चाहनुहुन्छ भने तपाईँले चाहिँ मलाई टेलिग्राममा म्यासेज गर्न सक्नुहुन्छ। मैले टेलिग्राम च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु। सुपर ट्रेन्ड चाहिँ मैले अलिकति बजारको पपुलर इन्डिकेटर भएर मात्र देखाइदिएको हो। ब्याङ्किङ हेऱ्यो भने चाहिँ अवस्था खासै राम्रो छैन, तर राम्रो छैन भन्दैमा चाहिँ अब नेगेटिभ पनि लिनु पर्दैन होइन। बढ्न सकेको छैन भनेपछि अझै पनि सस्तो जोनमा छ हो, जसले चाहिँ बजारको अरू लिडिङ सेक्टरहरूको कम्पनी छुट्याइसक्नु भएको छ र माथि माथि पनि किन्नु हुँदैन, तपाईँलाई थाहा छ भनिसकेपछि चाहिँ ब्याङ्किङ सेक्टर अलिकति लङ टर्मको लागि चाहिँ राम्रै हुन्छ, किनभने आरएसआईले पनि यहाँ बटम लगाइसकेको हो, स्टोचास्टिक आरएसआईले पनि डबल प्याटर्न फर्म गर्ने तर्खरमा छ होइन। यो अपर्च्युनिटी एकदम लङ टाइम पछि आउँछ, मिस नगर्नु होला होइन। लगभग 6-6 महिनामा हेर्नु न यसरी स्टोचास्टिक आरएसआईले बटम लगाइरहेको हुन्छ, कहिले कहिले त 1-2 वर्ष पनि लाग्छ, त्यही भएर चाहिँ अपर्च्युनिटी मिस गर्नु होला, मैले भन्ने त्यही हो। अब धेरै विश्लेषण पनि गर्नु पर्दैन। आरएसआईले मजाले सपोर्ट फर्म गरेर माथि उठेको छ, 49मा छ, अब ट्रेन्डिङ जोनमा पनि छिटै जानेछ होइन। सुपर ट्रेन्डहरू पनि स्टिल सिग्नल दिएको छैन, अलिकति ल्यागिङ इन्डिकेटर हो। बलिङ्गर ब्यान्डभन्दा पनि प्राइस माथि छ भनेपछि रातो क्यान्डलदेखि पनि होइन अलिकति मोमेन्टम लुज देखे पनि अब इन्डिकेटरले भनेको कुरा त हामीले स्वीकार्नै पर्छ कि बजारको चाहिँ प्राइस चाहिँ मिड टर्ममा पनि बुलिस मोमेन्टममा छ है भनेर। यत्रो गिरावट भए पनि प्राइसले जे भन्छ त्यही हो होइन। हामी बटममा किन्नेहरूलाई त यो बेला मैले किन्नु भनेको थिएँ, तपाईँलाई यो बुलिस नै छ। जसले यहाँ फुल भएर यो टुप्पोमा किन्नु भएको छ उहाँहरूको लागि मात्र हो बुल सकेको। मैले भन्न पर्ने कुरा यति नै हो होइन ब्याङ्किङ सेक्टरको। अब अरू सेक्टर हेरौँ। मैले डेभलपमेन्ट ब्याङ्कको चाहिँ खासै एनालिसिस गर्दिनँ, किनभने भन्नाले चाहिँ यो सेक्टरको चार्टको एनालिसिस गर्दिनँ। अब अल्ट्रा लो क्याप र हाई क्याप डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एकदमै हामीले मोमेन्टममा डिफ्रेन्स देख्न सक्छौँ कि मैले डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको एनालिसिस गरेँ भने त्यो हाई क्यापमा लो क्यापमा नमिल्न सक्छ। अपरेटरले चलाएको सेक्टर भएर मैले त्यस्तो सेक्टरमा टेक्निकल एनालिसिस गर्दैन, त्यस्तोमा काम पनि गर्दैन खासै होइन। अब फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्समा धेरै धेरै भन्नुपर्ने आवश्यकता त्यस्तो छैन। आरएसआईले यहाँ बटम लगाएको थियो, प्राइसले पनि बटम लगाएको छ। अब केही यहाँ डबल बटम फर्म गर्ने चाहिँ प्रोभाबिलिटी धेरै छ। यो सपोर्टको नजिक चाहिँ बाई गर्नुभयो भने खासै नराम्रो मान्न पर्दैन त्यसलाई होइन। स्टोचेस्टिक आरएसआई पनि डबल बटम फर्म गर्ने नै तर्खरमा छ, नगरेर तल आयो भने त्यसको लागि एउटा स्पेस दिनुपर्छ। त्यही भएर चाहिँ झ्याप्पै छिर्ने होइन, अलिकति वेट एन्ड वाचमा बस्ने हो। र एउटा यस्तो टाइपको ट्रेन्ड लाइन फलो गरेर आएको छ क्या फाइनेन्स सेक्टरले होइन। यसलाई चाहिँ डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भन्छ। अप्पर ट्रेन्ड लाइनको चाहिँ नजिक छ होइन। अप्पर ट्रेन्ड लाइनले ब्रेकआउट गर्यो भने ब्रेकआउट सँगसँगै इन्ट्री लिनु पर्यो, तर लोवर ट्रेन्ड लाइनको ब्रेकडाउन दियो भने चाहिँ अझै केही धेरै गिरावट हुनसक्छ र सेलको लागि हेर्नु पर्यो, स्टप लसको लागि हेर्नु पर्यो। तर मैले पर्सनली भन्दा चाहिँ फाइनेन्स सेक्टर पहिल्यै यति घटिसकेछ होइन, 40-50% कतिले घटिसकेछ। अब चाहिँ माथि बढ्नुपर्ने नै चान्स हो। प्राइस पनि अप्पर ट्रेन्ड लाइनकै ब्रेकआउटमा छ। स्टोचेस्टिक आरएसआई र आरएसआईले पनि बटम लगाएकै हो, त्यही भएर मैले माथिकै सम्भावना देख्छु। एकदम राम्रोसित वाच गर्नु पर्यो होइन। कहिले कसो फेक ब्रेकआउट पनि हुनसक्छ, त्यो चाहिँ चिन्नु पर्यो है त। त्यो पनि मैले चिन्ने तरिका तपाईँले मस्त प्राइस एक्सन क्लास लिन सक्नुहुन्छ। तर त्यस्तो केही भएको सिनारियो भयो भने मैले भिडियो त बनाउने नै छु सधैँ जस्तो, त्यही भएर मेरो भिडियो पनि रेगुलरली हेर्न सक्नुहुन्छ। त्यसको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल पनि अन गर्नुहोला। त्यस्तो गर्नुभयो भने तपाईँले चाहिँ मैले भिडियो पोस्ट गर्ने बित्तिकै सुरुमै त्यसको चाहिँ तपाईँले पाउन सक्नुहुन्छ भिडियो पोस्ट गरिसकेपछि त्यसको नोटिफिकेसन। होटेल एन्ड टुरिज्म इन्डेक्समा चाहिँ मेरो पुरानो सब्सक्राइबर हुनुहुन्छ अथवा हुनुहुन्न भने मेरो पुरानो भिडियो हेर्नु होला। मैले यहाँनिर डबल बटन बनाउँदाखेरि इन्ट्री लिनु होला भनेको थिएँ, किनभने यतिखेर आरएसआईले पनि बटन लगाएको थियो, स्टोचेस्टिक आरएसआईले पनि बटन लगाएको थियो। मजाले बटन लगाएपछि स्टोचेस्टिक आरएसआई एकदम बुलिस मोमेन्टममा ठाडै माथि बढेको छ। यसपछि चाहिँ एउटा राम्रै 40-50% र्याली खानु सक्ने चाहिँ हाम्रो एउटा जे होस् पोटेन्सियल छ होइन। मजाले यस्तो ह्याङ्गिङ म्यान क्यान्डलहरू देखेर नडराउनु होला, यो माथि नै जाने हो भनेको थिएँ। यहाँ हेर्नु, यसरी दुई दिन मोमेन्टम लुज गरेर फेरि एउटा बुलिस क्यान्डल बनायो। आज पनि त्यस्तै छ, एक दुई दिन अझै कन्सल्टेसनमा बस्ला, त्यसपछि जाने माथि नै हो। अब टार्गेट कहाँ राख्ने भन्दा त हामीले एसएमसी कन्सेप्टले भनिहाल्छ, मैले त्यतिखेर भिडियो बनाउने छु होइन। तर पनि एउटा रेजिस्टेन्सको पोइन्टमा चाहिँ यसरी लाइन खिच्न नै मिल्छ, यहाँसम्म टार्गेट राख्ने, यहाँसम्म राख्ने भनेर। तर क्लियर टार्गेट सुरुमै कसैले पनि राख्न मिल्दैन कि बजार यहाँ जान्छ भनेर कसैले पनि त्यो भन्न सक्दैन। त्यो त्यतिखेरै कस्तो न्युज फैलिन्छ होइन बजारमा, त्यो हिसाबमा पनि डिपेन्ड गर्छ। र एसएमसी कन्सेप्टको हिसाबले चेन्ज अफ क्यारेक्टर बजारको मार्केट स्ट्रक्चर सिफ्ट भन्ने हुन्छ, त्यतिखेर चाहिँ एक्जिट लिनुपर्छ, त्यही हो है। अब बढिसक्यो, हामी छुटिसक्यौँ भन्नेलाई चाहिँ के छ भन्दा यो अब तितो सत्य हो हेर्नु होइन। बजारमा कमाउनु छ भने कसैले गुमाउनु पर्छ, त्यही भएर तपाईँले कमाउनु भएको छ भने अरूले गुमाउँछन्, अरूले कमाएको छन् भने तपाईँले गुमाउनु पर्छ होइन। एकचोटि छुट्यो भने छुटेको छुटै भयो। राम्रो जोनमा किन्ने हो, सपोर्टको जोनमा किन्ने हो। त्यस्तो बेला स्टप लस भयो भने पनि हामीले आफ्नो डब्लुएसिसीमा त्यसबाट स्टप लस लिन एक्जिट हुन सजिलो हुन्छ। माथि माथि किन्यो भने सधैँ पसिन्छ। हजुरलाई पनि थाहा होला हजुरको पास्ट ट्रेडिङ एक्सपिरियन्स कस्तो छ, त्यसमा पनि भर पर्छ होइन, हजुर कतिको फस्नु भएको छ भनेर। जहाँ पाइदिए ट्रेड गर्न मिल्दैन, आफ्नो जोनमा मात्र हो। डिसिप्लिन चाहिँ एकदमै मेन्टेन गर्नुपर्छ होइन। म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरले चाहिँ एउटा सर्ट टर्मको लागि यस्तो गिरावटको ट्रेन्ड लाइन फलो गरेको छ होइन, ठ्याक्क ट्रेन्ड लाइनमा रेजिस्टेन्स फेस गरेको छ। अब ओभरअल के भन्नुपर्दा चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर भनेको चाहिँ अलिकति नेप्सेको कम्पेरिजनमा थोरै पर्फर्म गरेको, अरू सेक्टरभन्दा राम्रो पर्फर्म नगरेको सेक्टर हो। त्यो भन्दैमा मैले नेगेटिभ भन्न खोजेको होइन, तर चाहिँ अझै पनि सस्तो जोनमा छ। र अब आउने नेक्स्ट र्याली, अबको अर्को साल यो 2082 सालदेखि अब 2083-84 सालसम्मको चाहिँ एउटा राम्रो 100देखि 200%को पनि र्याली दिन सक्ने चाहिँ पोटेन्सियल यो म्यानुफ्याक्चरिङ प्रोसेसिङमा छ होइन। यो नबढेको देख्दा यस्तै लाग्छ कि ए यो त बढ्दै बढ्दैन, तर अब जब बढ्न थाल्छ, उड्न थाल्छ नि, तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ फोमो भएर, फियर भएर तपाईँहरूले त्यहाँ किन्न जानुहुन्छ माथि माथि टुप्पोमा, अनि टुप्पोमा फस्नुहुन्छ।
होइन। अहिलेको तपाईँले स्क्रिप्ट हेर्न सक्नुहुन्छ होइन, खेलाडीले उडाएको स्क्रिप्ट, त्यो तिनीहरू त 2-4 वर्ष पहिले लिस्ट भइसकेका थिए सेयर बजारमा होइन। तिनीहरू त्यतिखेर बढ्न पनि सकेको थिएनन्, एकदम तल तल थिए, 200-300मा थिए। त्यतिखेर चाहिँ एकुमुलेट गर्नु न तपाईँहरूले होइन, त्यो 2000 3000 पुगिसकेपछि बल्ल किन्न थाल्नुहुन्छ, त्यसरी फसिन्छ। र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ चाहिँ आरएसआई र स्टोचास्टिक आरएसआईबाट पनि ओभरसोल्ड जोनमा छन्। यो एकुमुलेट गर्न राम्रै ठाउँ हो, एउटा इम्पोर्टेन्ट सपोर्ट जोन पनि हो। यो जोनसम्म हेर्नु होला, ट्रेन्ड लाइन पनि हेर्नु होला, सबै कन्फर्मेसन पाइसकेपछि बल्ल इन्ट्री प्लान गर्नु होला। सर्ट टर्मको लागि, लङ टर्मको लागि चाहिँ एकदमै ठिक छ, मैले पहिले पनि भनिसकेँ। हाइड्रो पावर सेक्टर होइन, मजाले हिजो पनि बजारको लिडर थियो, आज पनि लिडर छ। मैले यो जोनमा किन्नु भनेको थिएँ होइन, यहाँसम्म फेरि डबल बटम फर्म गर्न आउने सम्भावना छ भनेको थिएँ, तर त्योभन्दा माथिदेखि नै रिभर्सल भइसकेको चाहिँ अझै राम्रो हो, किनभने हाम्रो इन्ट्री चाहिँ यो बटममा मजाले भएको हो। आरएसआईले पनि एउटा एसेन्डिङ डब्लु मजाले फर्म गरिसकेको छ, बुलिस मोमेन्टममा हाइयर लो बनाएको छ, प्राइसले पनि हाइयर लो बनाएको छ, यसलाई बुलिस कन्भर्जेन्स भनिन्छ। प्राइस र आरएसआईको कन्भर्जेन्स भएको छ र स्टोचास्टिक आरएसआई पनि मजाले एउटा एसेन्डिङ डब्लु भन्ने कि यसलाई हुक दुइटै सेम सेम देखेको छन्, बनाएर मजाले माथि उठ्ने सम्भावना देखिएको छ होइन। रिस्क लिएर अझै पनि इन्ट्री गर्न सकिन्छ होइन। हाइड्रो पावरमा पनि लो क्याप र हाई क्यापको धेरै डिफरेन्स छ होइन। खेलाडीले खेलाएको अहिले पनि आज भोलिमा चाहिँ मैले देखेको छु खेलाडीको स्टक मात्र चलेको छ, राम्रो राम्रो कम्पनी सस्तो अझै पनि चलेको छैनन्। हजुरले अब मैले भनेको हिसाबले खेलाडीको स्टकमा नि इन्ट्री गर्न सक्नुभएको छ भने त राम्रो हो। अब टार्गेटलाई हेर्ने हो होइन, टार्गेटको पनि एसएफसी कन्सेप्टबाट चेन्ज अफ क्यारेक्टर हेर्न सक्नु पर्यो तपाईँले। नभए छुटेपछि अब छुटेको छुटै भयो। अहिले जुन नबढेको हाइड्रोहरू छन् नि, अहिले अझै 200को रेन्जमा भएको, त्यस्तो चाहिँ किन्नु बेटर होला होइन। होला अझै 6 महिना तपाईँलाई झुलाउन सक्छ, तर आउने आगामी 1देखि 1.5 वर्षमा चाहिँ तिनीहरू पनि 100%ले बढ्ने पोटेन्सियल भन्ने छ है। ल ट्रेडिङ सेक्टरको मैले एनालिसिस खासै गर्दिनँ, त्यो पनि अब अपरेटरले चलाएको सेक्टर हो, टेक्निकल एनालिसिस काम नगर्न सक्छ, तिनीहरू अब आफ्नै हिसाबले बुम बुम हुन्छ, त्यसमा छुट्टै एडभान्स नलेज चाहिन्छ प्राइस सेक्सनको। त्यो पनि सिक्न चाहनुहुन्छ भने मैले प्राइभेट क्लास चाहिँ प्रोभाइड गर्न सक्छु। त्यस्तो अपरेटरले चलाएको स्क्रिप्टमा चाहिँ खासै यो सामाजिक सञ्जालमा बोल्नु पनि हुँदैन होइन। लाइफ इन्सुरेन्स पनि खासै राम्रोसित पर्फर्म नगरेको सेक्टर हो नेप्सेमा अरूको कम्पेरिजनमा होइन। स्टोचास्टिक आरएसआईले बटन लगाएको छ, डबल प्याटर्न फर्म गर्न लागिसकेको छ। अब यहाँ के रिभर्सल देखिन्छ भने मजाले माथि बढ्ने नै हो। इन्ट्री पोजिसन प्लान गर्नु होला। मैले चाहिँ यो रेन्जमा तपाईँले इन्ट्री लिनु भनेको थिएँ, कतिले लिनुभयो। मेरो पर्सनल इन्ट्री पनि यो सेक्टरमा छ है। लाइफ इन्सुरेन्समा चाहिँ अब राइट सेयरहरू आउने धेरै हुन्छन्, त्यो हिसाबले ठिक छ है त। ट्रेडिङको लागि होइन, तर अलिकति मिड टर्मको लागि चाहिँ ठिकै हो। अब नन लाइफको के छ भन्दाखेरि चाहिँ नन लाइफले चाहिँ एउटा इम्पोर्टेन्ट सपोर्ट ब्रेकडाउन गरेको थियो, तर यहाँ चाहिँ स्मार्ट मनीले लिक्विडिटी लिने कुरा मैले तपाईँलाई भनेको थिएँ, त्यही भयो। यो तल ब्रेकडाउन दिएर स्टप लस हिट गरेर लिक्विडिटी लियो। यसको ब्रेकआउट सँगसँगै इन्ट्री गर्नु भनेको थिएँ मैले तपाईँले। मेरो इन्ट्री छ पर्सनल होइन, खासै मेरो अपरेटरले चलाएको स्क्रिप्टमा इन्ट्री छैन, तर अलिकति फन्डामेन्टली ठिक भएको सेक्टरहरूमा छ होइन। र यहाँ चाहिँ अलिकति के मोमेन्टम लुज देखाएको छ, तर यो चाहिँ मजाले एउटा लिक्विडिटी लिन आएको नै भनिन्छ। अब भोलि यहाँबाट एउटा बुलिस माराबुजी क्यान्डल हामीले देख्न सक्छौँ, किनभने आरएसआई पनि 51 को जोनमा पुगिसकेको छ, ट्रेनिङ जोन हो, ठाडै उठेको छ होइन, एकदम राम्रो हो। स्टोचास्टिक आरएसआई पनि डबल बटन फर्म गरेर मजाले उठेको छ होइन। स्टोचास्टिक आरएसआईले यस्तो बटम खासै लगाउन होइन, 2-4 महिना 5-6 महिना भोलि गएर 1 वर्ष लाएर यस्तो बटम लगाउने गर्छ। यस्तो बटमलाई चाहिँ मिस गर्नुहुन्न। र जसलाई मेरो भिडियो हेरेर यहाँ किन्नुभयो उहाँहरूको मिस भएको छैन, तर अझै पनि हेर्दै हुनुहुन्छ भने एउटा रिस्क लिएर ठ्याक्कै यहीँनिर स्टप लस राखेर चाहिँ इन्ट्री लिन सकिन्छ होइन। यसो टुप्पो टुप्पोमा फस्नुभन्दा त यो सपोर्ट जोनमा किन्नु राम्रै हो जस्तो मलाई चाहिँ लाग्छ है। अब हजुरहरूलाई कस्तो लाग्छ? मेरो भिडियो हेरेर मात्रै इन्भेस्टमेन्ट डिसिजन नलिनु होला, ठिक लाग्छ भने लिनु होला, आफै पनि फन्डामेन्टल टेक्निकल एनालिसिस गर्नु होला होइन। आफ्नो लगानी त सेफ गर्नु पऱ्यो नि त। यसको पनि मैले भनेको थिएँ माइक्रो फाइनेन्सको पनि एउटा राम्रो सपोर्ट जोनबाट बढेको छ होइन। यसको पनि दुईवटा टाइपको कम्पनी छन्, अपरेटरले चलाएको नचलाएको। कुनै कम्पनी 7000 पुगेको पनि हामीलाई थाहा छ, कुनै अझै पनि बढ्न सकेको छैनन्। अब बुद्धिमत्ता केमा हुन्छ भन्दा त्यही हुन्छ, हेर्नुहोस् जुन बढ्न सकेको छैनन् होला, अझै 4-6 महिना तिनीहरू बटममै बस्छन् होला, त्यस्तै एकुमुलेट गर्ने र यो बुल म्याच्योर हुँदाखेरि चाहिँ तिनीहरू पनि 50देखि 100%को प्रफिटमा फाल्ने भनेर अपरेटरले चलाएको धेरै बढिसकेको टुप्पोमा पुगिसकेकोमा किन्न चाहिँ मलाई खासै ठिक लाग्दैन। तपाईँलाई कस्तो लाग्छ होइन भन्नु होला। स्टोचास्टिक आरएसआईले पनि अहिले बटम लगाएको छ। यो सबै चार्टमा यो फलो नहुन सक्छ। मैले माइक्रो फाइनेन्सको इन्डेक्सको एनालिसिस गरेँ र बाई सिग्नल दिएँ भन्दैमा सबै माइक्रो फाइनेन्सको स्क्रिप्टमा बाई सिग्नल नहुन पनि सक्छ। तपाईँले यही इन्डिकेटरहरू लगाएर चार्टमा हेर्नु पर्यो र सेम जे इन्डिकेटरले भन्छ आरएसआई, स्टोकास्टिक आरएसआई, तपाईँले त्यही मान्नु पर्यो होइन। अब मुभिङ एभरेज लगायो भने त ठ्याक्कै मुभिङ एभरेज त साइड बेस छ होइन, बजार चाहिँ पर्ख हेर जाउको अवस्थामा छ, अहिले चाहिँ वेट एन्ड वाच छ। अब बलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तल छ भने चाहिँ सर्ट टर्ममा अझै पनि त्यस्तो पोजिटिभ नभइसकेको छ। त्यसको मिनिङ चाहिँ खालि बढ्यो भन्दैमा पोजिटिभ होइन कि, घटेको छ भनेपछि सस्तो जोनमा छ भनेर पनि बुझ्न सक्नु पऱ्यो कि। खालि बढेको देखेर किन्ने, ग्रिड गरेर मार्केटमा होइन, लोभ गरेर र घटेको देखेर फियर भएर डराएर बेच्ने गर्नुहुन्न। आफ्नो फियर र ग्रिडलाई चाहिँ कन्ट्रोल गर्न सक्नुपर्छ, बल्ल चाहिँ मार्केटमा एउटा सक्सेसफुल ट्रेडर हुन सकिन्छ। अब सुपर ट्रेन्डको पनि बाई सिग्नल त भ्यालिड छ, मोमेन्टम लुज पक्कै पनि छ। हेर्नु मैले नेकेड प्राइस एक्सन हेरेर सपोर्टको लाइन लगाइदिएको र सुपर ट्रेन्डको सपोर्ट एउटै ठाउँमा छ होइन। इन्डिकेटरले पनि प्राइस एक्सन रिड गर्ने हो, यहाँबाट प्रुभ हुन्छ। यस्तो हिसाबले ट्रेड सेटअप गर्नु होला होइन। मैले अदर सेक्टरको चाहिँ एनालिसिस गर्दिनँ अरू जस्तै। अदर सेक्टरमा चाहिँ एनआरआइसी र एचआरएल जस्ता कम्पनी छन्, खेलाडीले खेलाएको कम्पनीमा चाहिँ टेक्निकल एनालिसिसले खासै काम गर्दैन। त्यही भएर खालि भिडियो बनाउनको लागि होइन, धेरै भ्युज कमाउनको लागि चाहिँ सबै सेक्टरको जे पाइ त्यही एनालिसिस मबाट चाहिँ हुन सक्दैन। जुनको मलाई नलेज छ, जुन मैले एनालिसिस गर्न सक्छु, म त्यसकै मात्र गर्छु। र भिडियो तपाईँहरूले यहाँसम्म हेर्नुभएको छ भने चाहिँ तपाईँलाई चाहिँ ट्रेडिङमा साँच्चै नै इन्ट्रेस्ट भएको यहाँबाट देखिन्छ होइन। त्यसको लागि चाहिँ स्मार्ट वेल्थ प्रोले तपाईँहरूको लागि एउटा प्लान लिएर आइदिएको छ एआई चार्टको। यो एआई चार्टमा चाहिँ तपाईँले एआईले अहिलेको लेटेस्ट टेक्नोलोजीले चाहिँ बाई र सेल सिग्नल दिने गर्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ बाई सिग्नलमा कति कम्पनी आएको छन् र सेल सिग्नलमा कतिवटा कम्पनी आएको छन् भनेर। र मैले चाहिँ यो ब्याक टेस्ट गरेको छु, राम्रै एकुरेट छ होइन। अब यसको एउटा के अफर छ भन्दाखेरि चाहिँ यो मेरो ट्रेड 50 कोड युज गर्नुभयो भने तपाईँले स्मार्ट चार्टको चाहिँ 1 इयरको सब्सक्रिप्सन लिँदा तपाईँलाई चाहिँ 50% अफको अफर अहिले चलिरहेको छ होइन। यो अफरको चाहिँ आज वैशाख 3 गते लास्ट डे हो लिनुपर्ने, तपाईँहरूले चाहिँ मिस नगर्नु होला। अब भोलिदेखि यो अफर सिद्धिँदैछ, त्यही भएर अपर्च्युनिटी ग्र्याब गर्नु होला। र मेरो एकजना साथीले चाहिँ यहाँ मलाई एचआइडी सेलको एनालिसिस भनेर भन्नुभएको थियो, यो पनि पक्कै गर्नेछौँ होइन, टेक्निकल चार्टमा छ। अब एचआइडी सेल हेरौँ होइन, सरी सब इन्डेक्समा गएछु, अल टाइपमा गएर स्टक एचआइसी भएछ होइन, एचआइडिसिएल हाइड्रो इलेक्ट्रिसिटी, यो पनि इन्भेस्टमेन्ट सेक्टरको कम्पनी हो होइन। अब राम्रो ठाउँमा बढेर हिजो एउटा रिजेक्सनको क्यान्डल देखाएको थियो होइन, आज त्यो फुलफिल पनि भएको छ। अब जहाँ पाए त्यही मैले किन्नु भन्न मिल्दैन, आरएसआई यति बढिसकेछ, टप लाउन लगाएको जस्तो देखिन्छ। स्टोकास्टिक आरएसआईले पनि अझै पनि बटम लगाएको थिएन हेर्नु होइन। म चाहिँ किन्दिनँ है यस्तो जोनमा। मैले यो यहाँबाट घट्छ भनेको होइन, यो बढेर जहाँ पनि पुग्न सक्छ, यो बढेर पुग्नु भएर यहाँदेखि अझै 100%ले बढ्ला, तर म जता पाए त्यति किन्दिनँ। अब फेरि एकचोटि स्टोकास्टिक आरएसआईले बटममा आएर फेरि डबल प्याटर्न जस्तो फर्म गर्यो, आरएसआईले पनि त्यस्तै टाइपको बुलिस डाइभर्जेन्स यहाँ ओभरसोल्ड जोनमा गएर देखायो भने त्यतिखेर मेरो इन्ट्री हुनेछ। त्यो भनेको मैले यो तल आउँछ भनेको होइन, तर म अब यो छुटिसक्यो कि यो कम्पनी छुटिसक्यो, अब म यसमा ट्रेड गर्दिनँ होइन। अब इन्डिकेटरहरूले मुभिङ एभरेजले पनि मजाले बुलिस मोमेन्टममा छ, यसबाट पनि बुलिस मोमेन्टममा छ, अप्पर ब्यान्डलाई पनि घुचटेको छ होइन। सुपर ट्रेन्डले पनि यो दिन बाई सिग्नल दिएको थियो, यहाँसम्म किन्न चाहिँ एउटा बुद्धिमत्ता हुन्थ्यो। अब योभन्दा नि बढी बढिसक्यो, अब जहाँ पाइ किनेर फाइदा छैन होइन। छुटेपछि छुट्यो, राम्रो ट्रेड सेटअप हुन सक्थ्यो होला, मैले भन्नुपर्ने त्यही हो होइन। तपाईँको अब डब्लुएसएससी मलाई भन्नु भएन, तपाईँको होल्डिङ कता छ होइन, तपाईँले चाहिँ एक्जिटको लागि हेर्नुभएको छ कि भनेर भनेको भए मैले तपाईँलाई भनिदिन्थेँ। इन्ट्रीको लागि चाहिँ यो म चाहिँ गर्दिनँ होइन। जुन सेक्टरले मेरो स्ट्राटेजी फलो गर्छ, जुन स्क्रिप्टले गर्छ, मेरो त्यही मात्र इन्ट्री हो, नयाँ म ट्रेडै गर्दिनँ। र आजको लागि भिडियो यति नै, धेरै धेरै धन्यवाद, thank you so much.